सरकार रासायनिक मल उद्योग खोल्ने तयारीमा छ। कृषि मन्त्री अधिकारी प्रत्येक वर्ष किसानहरूमा रासायनिक मलको समस्या आउने गर्दछ। सरकार किसानको समस्या समाधान गर्ने गरी लागेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले दावी गरेका छन्। नेपालमै रासायनिक मल उद्योग खोलेर किसानलाई समयमै सहज आपूर्ति गर्ने तयारीमा सरकार लागेको उनले बताए। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 ले शनिबार भैरहवामा आयोजना गरेको भेटघाट कार्यक्रममा मन्त्री अधिकारीले रासायनिक मल उद्योग खोल्न करिब 2 खर्ब रुपियाँ आवश्यक पर्ने बताए। मल उद्योग स्थापना विषयमा लगानी बोर्डसँग प्रारम्भिक छलफल सुरु भइसकेको जानकारी दिए। उनका अनुसार आगामी 2 महिनाभित्र उद्योग खोल्ने सम्बन्धी निर्णय आउने अपेक्षा गरिएको छ।
का विषयमा मन्त्री परिषदमा पटक पटक कुरा राखियो। अहिले पछिल्लो चरण लगभग 3-4 महिनाका बीचमा एउटा अन्डरस्ट्यान्डिङ भएर लगानी बोर्डलाई रासायनिक मल खाद खोल्नका लागि कहाँ सम्भावना छ त्यसको डिटेल एस्टिमेट गर्ने, त्यसको अनुसन्धान गर्ने भएर हामीले मलाई लाग्छ गएको फागुन महिनामा एउटा निर्णय हामीले गरेका छौँ। मलाई लाग्छ बढीमा 2 महिनाभित्रमा त्यो लगानी बोर्डको एउटा निर्णय आउँछ। हामीले नसोचेको होइन, तत्कालै नहुने रहेछ। त्यसको लागत मूल्य मैले प्रारम्भमा सुनेको छु, त्यो ठिक या बेठिक म जान्दिनँ, लगभग 2 खरबको हाराहारीमा लाग्छ।
मन्त्री अधिकारीले आफू मन्त्री भएको अवधिसम्म मलको मूल्य बढ्न नदिने प्रतिबद्धता जनाउँदै आवश्यक परे मन्त्री पद छोड्ने तर मूल्य वृद्धिको अब्जस नलिने स्पष्ट पारे। हाल आपूर्ति भइरहेको मललाई बढाएर 8 लाख मेट्रिक टन पुर्याउने लक्ष्य मन्त्रालयले बनाएको उनले जानकारी दिए।
मान्छेलाई त्रास हुँदो रहेछ, यो मूल्य बढाउँ अनुदान घटाउँ, पटक पटक मलाई प्रस्ताव आएको। मलाई लाग्यो, मलाई त डर लाग्यो, बल्ल बल्ल मन्त्री भइया छ, वैद्यले सबै मूल्य बढायो, आफूले कमायो भनेका कारणले प्रस्ताव लान सकेन र म लान्न पर्दैन। मैले भनिदिएको छु मेरो नेताहरूलाई, मलाई त छोड भन्नुहोस्, म छोड्न तयार छु। मैले यत्तिकै भने होइन, वर्षौँदेखि चलिआएको चिज यसको व्यवस्थित गरेर लैजानका लागि हामीले प्रयत्न गर्ने हो।
मल वितरणमा सरकारले कुनै पक्षपात नगरेको दावी गर्दै मन्त्री अधिकारीले वितरणको जिम्मेवारी प्रदेश र स्थानीय सरकारलाई दिएको बताए। अहिलेसम्म सबैभन्दा धेरै करिब 30% मल मधेस प्रदेशले पाएको र त्यसपछि कोशी, बागमती हुँदै गण्डकी र लुम्बिनी प्रदेशमा बढी आपूर्ति भएको उहाँको भनाइ थियो। फरक प्रसङ्गमा मन्त्री अधिकारीले नेपाली काङ्ग्रेस बाहेक अन्य कसैले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्ने दावी पनि गरे।
प्रदेश सभाको निर्वाचन हुँदैछ। प्रदेश सभाको निर्वाचनमा को उम्मेदवार हुन्छ हामीले खोजी गरेका छौँ। सबैको चाहना राम्रो मान्छे आओस्। भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट दिनको 10-20 वटा प्लेन बाहिरबाट आएर चलाउन सक्ने क्षमता भएका नेताहरू आउन्, त्यो चाहना सबैमा हुन्छ, त्यो स्वाभाविक हो। म तपाईँलाई एउटा कुरा गरौँ, नेपाली काङ्ग्रेस भन्दा बाहेक कसैले जितेछ भने यहाँ प्लेन आएछ अरे भने कान काट्छ।
बुटवल टुडे अनलाइन टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको एक रिपोर्ट।
ButwalToday.com। साझा विचार, ताजा समाचार।